नमस्कार, जय गोर्खा सम्पूर्णमा। हिजो सामाजिक सञ्जालमा मैले एक नारी है, उनी कहाँका हुन् हामी चिन्न पनि सक्दैनौँ है, अनि एक नारी एक बहिनीले सांसद राजु बिष्टज्यूलाई लिएर अभद्र भाषा प्रयोग गरेको पाएँ। त्यो भाषाले सांसद बिष्टको गरिमालाई त के कति चोट पुग्यो होला, तर त्यो भन्दा धेरै हाम्रो समाजका आमा दिदीबहिनीहरूलाई पुगेको महसुस गरिरहेको छु। अनि भारत एउटा गणतान्त्रिक देश हो। यहाँ कुनै पनि विषयमा कसैलाई पनि आफ्नो अभिव्यक्ति जाहेर गर्ने अधिकार संविधानले दिएको छ। कसैलाई पनि कुनै विषयमा चित्त बुझ्दैन भने उसले आफ्नो कुरा राख्न र उसले आफ्नो विषय राख्न सक्छ। आफ्नो कुरा राख्न संविधानले प्रशस्त छुट दिएको छ, तर त्यो भाषाहरू संयमित अनि मर्यादित हुनुपर्छ। बोल्ने स्वतन्त्र छ भन्दैमा कसैले पनि स्वाभिमानमा ठेस पुर्याउने असामाजिक शब्दहरू बोल्न छुट छैन। उनलाई कुनै विषयमा चित्त नबुझेको हुनै सक्छ, तर उनले आफ्नो कुरा मर्यादित ढङ्गमा अघि राख्नुपर्ने हो, जो त्यस्तो भएन। उनले आफ्नो वक्तव्यमा भन्दै थिइन्, के केटी जस्तो दोग्ला, के एउटा केटीलाई नै दोग्लाको ट्याग दिनु अनि दोग्ला चाहिँ नारीहरूको प्रतिरूप भनेर जनाउनु एउटा दुर्भाग्यको कुरा हो। संसारमा वचनमा पक्का, सीता जस्तो नागरिक, द्रौपदी जस्तो दृढ सङ्कल्प भएको नारीले बास गरेको यो समाज बसेर नारीको पहिचान नै दोग्ला हो भनेर नारीले नै भन्नु लाजास्पद कुरा हो भन्ने ठान्छु। उनले जुन विषयमा अङ्कित गर्दै सांसद बिष्टमाथि औँला उठाए, त्यो विषयमा त सांसदले आफ्नै एक्लो शक्तिले काम गरिरहेको सबैलाई थाहा हुनुपर्ने हो। जहाँसम्म उनले वाचा गरेको गोर्खाको संवैधानिक न्यायको कुराहरू उनी एक्लै लडिरहेको सार्वजनिक छ। उनकै नेतृत्वमा लडेर हामीले विगतको 100 वर्षमा हासिल नभएको उपलब्धिहरू अहिले हासिल गरेका छौँ। मुद्दाकै कुरा गर्नु हो भने विगतमा कत्रो कत्रो आन्दोलनपछि मात्र इन्टरलोक्युटरको आगमन हुन्थ्यो, मुद्दाको कुरा हुन्थ्यो, तर आज पहाडमा शान्ति हुँदा पनि इन्टरलोक्युटरको नियुक्ति हुनु पहाडको निम्ति ठुलो उपलब्धि हो। अनि यो श्रीमान सांसद राजु बिष्टकै कार्यक्षमताको then हो पनि हामी भन्न सक्छौँ। फेरि यसपालि पश्चिम बङ्गालको विधानसभामा माननीय राज्यपालले आफ्नो बजेट सम्बोधनमा गोर्खाहरूको लम्बित राजनैतिक माग प्राथमिकता रहेको पनि जनाउनु भएको छ। यो सबै कुरो सांसद राजु बिष्टको कार्यशैलीको जित हो भन्ने हामीलाई पनि लाग्छ। अनि हेर्नुहोस्, पहिला पनि हाम्रो पहाड क्षेत्रबाट धेरै हाम्रा एमपीहरू भएर गए, तर आज उनीहरूले के गरे के गरेनन् त्यसको अन्तरमा आज हाम्रा वर्तमान सांसद श्री राजु बिष्टज्यूले धेरै पहाडको निम्ति काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, म त्यो बहिनीलाई भन्न चाहन्छु, तपाईँले जुन कुरो सांसद राजु बिष्टज्यूलाई भन्नुभयो त्यो चाहिँ हामी कालिम्पोङको समग्र नारीहरूलाई एउटा हृदयमा लागेको कुरा छ। त्यसले गर्दा आज म तपाईँलाई यहाँ भाजपाको महिला मोर्चाको पक्षबाट यही भन्न चाहन्छु, तपाईँले यो विषयमा समस्त नारीहरूलाई, समाजका नारीहरू सँगसँगै भाजपाका महिला नारीहरूलाई क्षमा माग्नुपर्छ भन्ने म तपाईँलाई आग्रह अथवा बिन्ती पनि गर्न चाहन्छु। धन्यवाद।